आज धेरै कृषकलाई चाहिने भिडियो मैले बनाउन खोजेको छु र धेरै कृषकले प्याज धनिया कसरी उमार्ने भनेर चाहिँ जिज्ञासा राख्नुहुन्छ। यो आइडियाबाट तपाईहरुले पर्फेक्ट रूपमा प्याज र धनियालाई उमार्न सक्नुहुन्छ। सर्वप्रथम हजुरले प्याज धनियालाई 2 दिन जति, जस्तो अघि मैले चाहिँ भिजाएर राखेको छु, 2 दिन जति हजुरहरूले प्याज र धनियालाई भिजाएर राख्नुपर्ने हुन्छ। र त्यसरी राख्दाखेरि पनि तपाईहरुले त्यसमा चाहिँ पानी फेर्नुपर्ने हुन्छ। पानीमा गन्दा आयो, फोहोर पानी भयो भने त्यो राम्रो हुँदैन। र फेरि हामीले के एउटा विधि अपनाउनु पर्छ भने यसरी चाहिँ भिजाउँदाखेरि हामीले थोरै साफ फङ्गिसाइडको औषधि थोरै हालियो भने राम्रो, अथवा पानी एकदमै शुद्ध भयो भने पनि राम्रो। तर केही पनि भएन भने शुद्ध पानीमा तपाईहरुले एकदम खानयोग्य जस्तो पानीमा तपाईहरुले भिजाउनु पर्ने हुन्छ 2 दिन। लगभग हामीले धनिया चाहिँ 3 दिन भिजाउँदा पनि फरक पर्दैन, तर हामीले चाहिँ नि लगभग प्याज अथवा धनिया 2 दिन चाहिँ हामीले 48 देखि 50 घन्टासम्म हामीले भिजाएको हुनुपर्छ। र मैले यसलाई चाहिँ राम्रोसँग यसमा भएको जुन अरू गन्ध पानीहरू छ 2 दिन भिजाइसकेपछि त्यो मैले पखालेको छु। र हजुरहरूलाई म पर्फेक्ट आइडिया भनिदिन्छु जसले गर्दाखेरि तपाईँहरूले सजिलैसँग प्याज र धनिया उमार्न सक्नुहुन्छ। अहिले म विशेष यसमा चाहिँ धनियातिर गइरहेको छु र मैले यो चाहिँ बिउहरूलाई सरसफाइ गरेर त्यो भएको त्यसमा भएको जुन पानी छ त्यो पानीलाई मैले चाहिँ निकालेको छु र पानी फेर्दैछु। र यसरी हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसरी 2 दिन भिजाइसकेपछि अब मैले यसमा यो तपाईँको यहाँ मैले प्याज एकातिर एकातिर धनिया राखेको छु। हामीले साफ त तपाईँहरूसँग यो चाहिँदैन होइन, यो मसँग थियो र मैले प्रयोग गरेँ, अलि महँगो पनि हुन्छ, थोरै प्रयोग गरेँ। र प्याजको बिउ यदि 1-2 वर्ष पुरानो छ भने उम्रिँदैन, फेरि तपाईँहरू त्यो दुःख नगर्नुहोला। धनिया उम्रिन्छ, गाजर उम्रिन्छ, पुरानो भए पनि प्याज उम्रिँदैन। र यसरी हामीले थोरै फङ्गिसाइडको साफ हामीले आधी चम्ची जति हाल्न सक्छौँ। त्यसो गर्दाखेरि के हुन्छ, पानीमा भएका कीटाणुहरूले, जीवाणुहरूले त्यो टुसाहरूलाई, त्यसका चाहिँ पलाउन लागेका टुसाहरूलाई सडाउने काम गर्न दिँदैन र त्योबाट बचाउँछ। त्यो चाहिँ हामीले गर्नुपर्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ कसरी उमार्ने। अब मुख्य विधि अब आउँदैछ। यो भिजाउने कुरा पनि केही ठुलो कुरो भएन, तपाईँहरूले यो साफ नहाले पनि केही फरक पर्दैन। तर अब तपाईँहरूले यति गरेर काम गरिसकेपछि अब यो चरणमा तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चरण के हो त भनेदेखि अब तपाईँहरूले मुख्य चरण आइसक्यो। अब यो बिउलाई तपाईँले एउटा टालोमा बाँधेर माटोमा गाड्ने हो, तर मैले चाहिँ त्यो टालोमा बाँधिनँ अहिले होइन। र तपाईँहरूले चाहिँ अनिवार्य रूपमा यसरी माटोमा डाइरेक्ट हाल्दा हजुरले पानीको आर्द्रता मिलाउन सक्नु भएन भने तपाईँको बिउ फेरि उम्रिन्न। तर तपाईँहरूले टालोमा बाँधेर अँधेरोमा राखिदिन पनि सक्नुहुन्छ, कुनामा अलिकति चिसो ठाउँहरूमा होइन। तर र यसरी तपाईँहरूले यो हल्का एकदम माटोको आर्द्रता ठिक्क सुक्खा सुक्खा प्रकारको ठ्याक्क मिलेको छ र बिचमा तपाईँहरूले पानी दिन जान्नुहुन्छ भने यसरी डाइरेक्ट माटोमा हालेर पुरिदिए पनि केही फरक पर्दैन। नत्र भने यही बिउलाई हजुरहरूले, यही नै मुख्य कुरा हो, यही बिउलाई हजुरहरूले एउटा टालोमा बाँधेर हल्का धेरै चिसो माटो पनि होइन, सुक्खा सुक्खा किसिमको माटोमा हजुरले पोको पारेर हल्का माटोले आधी भित्ता भनौँ न चारुमल गहिरो बनाएर चारुमल जति माथिबाट माटोले ढाकिदिनु भयो र दबाइदिनु भयो भने त्यो टालोभित्र टुस्सिएर त्यो चाहिँ निस्किन्छ। र हामीले एउटा टालोमा चाहिँ होइन पानी छिर्ने, हावा छिर्ने खालको, प्लास्टिकमा होइन फेरि त्यस्तो ठाउँमा ट्याक्क पोको पारेर हामीले माटोमा गाडिदिइसकेपछि त्यो पोको निकालेर हामीले छर्ने हो। र मैले चाहिँ नि यसरी पहिलाबाटै र यसरी चाहिँ सर त्यसमा टुस्सिसकेपछि त्यो माटोमा अटोमेटिक त्यो चाहिँ माटोमा घोलिदिने, बिउ राख्ने अनि माटोमा सर घोलिदिने, अनि त्यसलाई ठ्याक्क माथिबाट दबाइदिएपछि त्यो त्यहाँबाट त्यसले बिरुवा के गर्छ, टुस्सिन्छ। अनि त्यसपछि हामीले अब यसलाई कति दिन हो त नि यो गर्ने भन्दाखेरि हामीले यसलाई एक हप्ता जतिमा यो बुर्र टुस्सिसकेको हुन्छ, बुझ्नुभयो। लगभग एक हप्ता भन्दा धेरै नलगाउनु होला, बिचबिचमा खोजालेर हेर्नुपर्छ। 2 देखि 3 दिनमा कसैको टुस्सिन सक्छ, कसैको एक हप्ता लाग्न सक्छ। त्यो टुस्सिएपछि हजुरहरूले यसरी बारी रेडी बनाएर छरिदिनु भयो भने यहाँ जसरी अहिले धनियाँहरू उम्रेको छ त्यसरी नै तपाईँहरूले सजिलैसँग धनियाँहरू उमार्न सक्नुहुन्छ। र धनियाँ उमार्दाखेरि तपाईँहरूले 2 दिन अनिवार्य रूपमा भिजाउनु होला। त्यसपछि 2 दिन भिजाइसकेपछि त्यसलाई एउटा टालोमा बाँधेर माटोमा हल्का सुक्खा सुक्खा प्रकारको अलि चिसो चिसो भएको माटोमा गाडिदिनु होला। अनि हेर्दै हेर्दै जानु, अनि यसो टुस्सिएपछि त्यसलाई छरिदिनु भयो भने त्यो धनियाँ राम्रोसँग उम्रिन्छ। र यसरी हामीले काउली, बन्दा सबै चिजका बिरुवाहरू पनि उत्पादन गरेका छौँ। सम्पर्क गरेर किन्न पनि सक्नुहुन्छ। धनिया उमार्न यसरी हामीले सजिलैसँग सकिन्छ। लाइक, सब्सक्राइब, सेयर गरेर सबैलाई जानकारी दिनुहोला। धन्यवाद।